नाचगान सुरु भइगयो। यो काम सकिएपछि नाचगानको
अब कताबाट, यताबाट यताबाट, अब यता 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 सकियो।
स्वकीय सचिव मेयरको कन्ट्याक्ट पार्नुभएको भनेको कस्तो?
यो टेन्डर खानेपानी बोर्डले टेन्डर हानेको 190 पिस पाइप आएको छ, 63 माला हुन्छ। यो चाहिँ यहाँ जोड्दैछौँ, अब जोडिसकिने आँटो। यो चाहिँ धरानमा बनेको पाइप होइन, यो चाहिँ के अरे हाम्रो यो कन्ट्र्याक्टले पारेको थियो, टेन्डरमा पारेको पाइप हो।
खानेपानीले यो चाहिँ अब खानेपानीले व्यवस्थापन गरेको यो के अलिक अभाव भएर हो दाजु?
हजुर हजुर, बोर्डले हो, खानेपानी बोर्डको। हजुर होइन, अभाव भएर पहिला पनि मेयरज्यूले चाहिँ हुँदै र गर्नेसम्म के अरे सबै कुरो चाहिँ अहिले 42 किलोमिटर चाहिँ दाँतैबाट होइन, खानेपानी बोर्डले पनि केही लाउनु भएको छ।
ल मासु उगाउन थालिहाल्नुभयो हाम्रो दिदीले।
प्रतिभा क्याप्टेन भीमराज राईको स्मृतिमा
ल मासु आज र यता चटपटी र यता धमाधम काटिँदैछ मुला गाजर लगायत यसरी काटिँदैछ।
सुँगुर 3 बोरा ल्याएको छ बोरामा।
3 बोरा सुँगुरको मासु।
सुँगुरमा 3 बोरा छ, कुखुरा 1 बोरा छ, अनि आलु र कोपी चाहिँ 1 बोरा ल्याएको छ, 8 बोरा चामल छ।
30-30 केजी
अनि तपाईँको मुला गाजर दाल त उहाँ हेर्नुहुन्छ, भोटे हुन्छ।
आलु, 30 केजी, 30 केजी।
यत्रो लामो पाइपलाइन हो, यो पाइपलाइन असुरक्षित छ, यसलाई असफल बनाउनु पर्छ भन्ने खालको असफल भाष्य सिर्जना गराउनुपर्छ भनेर उनीहरूले त्यो गराएको हो नियोजित तरिकाले।
र मान्छेहरू स्वस्फूर्त आफ्नो आफ्नो मनले चाहेर आइरहेका छन् चाहिँ यो चाहिँ आफ्नै गाउँको लागि ठाउँको लागि भनेर जसरी आफ्नो विकास गर्नुपर्छ भनेर आइरहेका छन्। तपाईँको अहिले पनि मैले हेरिरहेको छु 200-300 मान्छेभन्दा क्रस नै होला, 200-300 भन्दा क्रसै छन्।
कहाँ यहाँ हजारभन्दा बेसी छ
तर यसरी नै हर्क साम्पाङले जसरी नै अरू पनि देशभरिका मेयरहरूले गर्ने भने के देशको विकास यसरी अगाडि बढ्छ सम्भावना छ यो तरिकाले?
योभन्दा अर्को विकल्पै छैन नेपालमा। पहिला एक नम्बरमा
त्यसो भए हर्क साम्पाङले गर्न सक्ने काम अरू मेयरहरूले किन गर्न सकेका छैनन्?
हो यो चाहिँ के हो त भन्दाखेरि चाहिँ तपाईँ अब यो किन सक्दैन भन्ने कुरा एकदम राम्रो प्रश्न हो।
तपाईँ के भन्न चाहनुहुन्छ यस विषयमा?
त्यो चाहिँ आम जनताले पनि बुझ्न आवश्यक छ। नेपालमा त 753वटा पालिका छन्, 753वटा प्रमुखहरू छन्, तर धरानमा मात्रै यो किन हुन्छ भन्ने कुरामा म तपाईँहरूलाई अलिकति प्रश्न पार्न चाहन्छु।
सम्पूर्ण श्रमदाताहरूलाई बिहानको खाजा, पानी अनि खाना सम्पूर्ण उहाँहरूले चाहिँ स्पोन्सर गर्नुभएको छ।
आम्मामामा, यो निजी सवारी मात्रै यत्रो निजी सवारी साधनहरूको लाइन, टेम्पो कति हो कति, आम्मामामा माथि निजी सवारी साधनहरू टेम्पो नै आज त कति आयो आयो, टेम्पो मात्रै कति आयो आयो। ल मासु उगाउन थालिहाल्नुभयो हाम्रो दिदीले। आम्मामामा
हाम्रो युवा क्याप्टेन भीमराज राईको स्मृतिमा।
ल मासु आज भगभगै उम्लिसकेको अवस्था। र यता चटपटी र यता धमाधम काटिँदैछ मुला गाजर लगायत यसरी काटिँदैछ। र हाम्रो दिदीबहिनीहरू यसरी खटी पनि राख्नु भएको छ यहाँनिर। मुला र गाजर टक्क काटेर शीतल छ, यतातर्फ चाहिँ यसरी टाङ्गिएको छ। र यतातर्फ चाहिँ आलु आलु कोपी
आलु कोपी
कोपी पाकिसक्यो, अब आलु पाक्छ अनि मिक्स गर्ने।
यहीँ लगाउने ठ्याक्क होइन?
हजुर।
ओ मिस्कट। र यता तयारी गरिँदैछ।
चामल धिर भएछ क्या,
ल यता भात पाकिसक्यो भन्नु पर्यो, पाकिसक्यो, दुई ठाउँ पाकिसक्यो।
पाकिसक्यो, ती दुई ठाउँ पाइसक्यो।
यतातर्फ पनि। र यो जङ्गलको बिचमा ठ्याक्कै खाना खाने ठाउँ आज। यो के ठाउँ अरे सर? यो चुलबुले कि चुलबुले अरे?
काप्रे काप्रे
चुलपुले, चुलपुले,
चुम्पुले।
चुम्पुले, ओ चुम्पुले, चुम्पुले ठाउँमा आज खाजा भइसक्यो र यसरी हुँदैछ आज काम।
खाजा खानु भयो?
ढुङ्गा राखी हाँस्नु परेको छ।
गर्मीले
भातले पनि मुटु के भन्छ, भात माथि राखेर ढुङ्गा
पाक्नु परेको छ।
पाक्नु परेको छ।
यता मासु भात चाहिँ यतातर्फ पाक्दैछ जङ्गलको बिचमा ठ्याक्कै चुम्पुले भन्ने ठाउँ अरे यो।
फतुवा अचार पकाउनु छ नि, अन्त म फेरि ल्याउनु लगाएर
र यता दाल हो, दाल पाक्दैछ। ओहो, र यतातर्फ मासु नै पाक्दैछ फेरि थप थप मासु पकाउने तयारी
एक भाँडा पाक्यो।
पाको। तपाईँ पनि डह्रो यसमा त खट्नुहुन्छ होइन?
म मात्रै होइन, सबै तपाईँ पनि हुनुहुन्छ।
खाना मिठो जस तपाईँ देखिरहनुहुन्छ र त्यो भएर भनेको
अब रहर भन्नु पनि नभएको, कर भन्नु पनि नभएको होइन,
जनताको लागि होइन, गर्नै पर्यो।
ज्यानलाई सुहाउँदा काम अरे त्यसै भन्छ। अब
हो।
दिदीहरू त सब्जी पकाएको हुन्छ। सम्झना आएपछि सानो भाँडामा पकाउनु मन लाग्छ, बानी भयो।
बहिनी आउँदैन साथी, खाजा ल्याइदिनु खाजा होइन टमाटर। सेवा सेवारो नमस्ते देश विदेशमा रहनुहुने सम्पूर्ण हाम्रा दर्शक महानुभावहरूलाई। अब हाम्रा आजका हजारौँको सङ्ख्यामा आउनुभएका हाम्रा श्रमदाताहरूलाई खाना खुवाउनु हुने हाम्रा आदरणीय कोकु धुपीमाया राई, धरान 10 नारायण चोक निवासी, उहाँले आफ्नो दिवंगत पति क्याप्टेन भीमराज राईको स्मृतिमा आजको सम्पूर्ण श्रमदाताहरूलाई बिहानको खाजा, पानी अनि खाना सम्पूर्ण उहाँहरूले चाहिँ स्पोन्सर गर्नुभएको छ। हाम्रो किराँत राई याएखा प्रारम्भिक कार्य समिति धरान 9 र 10 को पूर्व अध्यक्ष रूपा राई, साथै हाल चाहिँ किराँत राई याएखा जिल्ला कार्य समिति सुनसरीको सदस्य मेरो आन्टी रूपा राईको बुवा हुनुहुन्छ। उहाँले चाहिँ आजको सम्पूर्ण हाम्रा श्रमदाताहरूलाई जम्मा 1,23,300 को उहाँले नै आफैले नै किनेर हामीलाई दिनुभएको छ, जसमा बङ्गुरको मासु 115 केजी 64,400 को, खाद्यान्न सामग्री 38,000, सागसब्जी 10,000, कुखुराको मासु 3,400, साथै पानी 50 कार्टुन पानीको, भेरेटारको जरुवा पानी र 7,500 गरेर 1,23,300 चाहिँ उहाँहरूले आजको खाना खाजा पानीको लागि सौजन्य गर्नुभएको छ। र हाम्रा दिवाको आत्माले चिर शान्तिको कामना गर्दछु। साथै सधैँ सुप्तुलुङमा बास होस् हाम्रो दिवाको र हाम्रो दिमालाई सुस्वास्थ्य दीर्घायुको कामना साथै सम्पूर्ण परिवार परिवार जन्ममा चाहिँ म खाना व्यवस्थापन समितिको संयोजक शिवबान तामाङको तर्फबाट यहाँलाई चाहिँ कि हार्दिक न्यानो अब उहाँलाई चाहिँ हार्दिक धन्यवाद साथै नमन भन्न चाहन्छु। र सम्पूर्णलाई देश विदेशबाट कोही हङकङमा हुनुहुन्छ, कोही युकेमा हुनुहुन्छ होइन, आफ्नो आफ्नो ठाउँमा हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। साथै तपाईँको मिडियालाई हेर्नुहुने सबैजनालाई सब्सक्राइब पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला, साथै सेयर पनि गरिदिनु होला। हाम्रो शेखर भाइलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँको छोरी हाम्रा रूपा राई आन्टी यहीँ हुनुहुन्छ, उहाँलाई पनि छोटो छोटो आजको बारेमा चाहिँ अनि अन्तर्वार्ता लिन हुनको निम्ति पनि म हार्दिक अनुरोध गर्दछु।
ल हवस् हवस्।
हुन्छ।
तर कालो निक्ल्यो क्या, डढ्यो क्या भात। अनि अलिअलि त डढ्छ नि त हो। हावाले गर्दा भात डढ्यो क्या आज।
नडरी भात मिठो हुन्छ त।
भात पाक्छ नि आज।
हो त, अहिले भरे कालो कालो राजु दाइलाई राखिदिन्छु नि दिन्छु।
जङ्गलको बिचमा चाहिँ यसरी खाना पाकिरहेको हामी देख्न सक्छौँ र ड्रममा यसरी खाना धमाधम लाइँदैछ।
ड्रम चाहियो, ड्रम ड्रम। अस्तिको भात अनि कहाँ आधी पनि भएको थिएन नि आधी।
र यता खोर्सानी काट्ने काटिराख्नु भएको छ र अरू धनियाँ केलाउनेहरू केलाइराख्नु भएको छ। हो हजुर। र यसरी आज चुम्पुले खोलामा चाहिँ
ए पर
हजुर, यही खोलादेखि
ल आज हाम्रो खाना खुवाउने दिदीबहिनीहरू आउनु भएको छ नि त तपाईँहरू?
मेन चाहिँ उहाँ हुनुहुन्छ।
जस तपाईँ पनि हो रहेछ नि त यसमा संस्थाबाट।
हामी संस्थाबाट हाम्रो 10 नम्बर वार्डमा
संस्था हजुर।
किराँत राई आयोगको जिल्ला कार्य समितिको सदस्य हुनुहुन्छ। आजको विशेष खाना खुवाउनु हुने रूपा राई, उहाँको तर्फबाट भनौँ न आजको यसो खाजाभुजाको व्यवस्था गरिदिनु भएको छ। उहाँसँगै संलग्न हामी सबै जिल्ला कार्य समिति सदस्य, उहाँ कोषाध्यक्ष हुनुहुन्छ, उहाँ उपाध्यक्ष हुनुहुन्छ, अनि अब म सदस्य नै छु। हामी सबै अब सदस्य नै हो।
आज सबै लाग्नु भएको छ।
हजुर,
ए यता हुनुहुन्छ, यता हुनुहुन्छ त। अनि चक्लेट ल्याउनु भएन आज? चक्लेट खानुहुन्छ नि त तपाईँ धेरै, त्यो भएर सोधेको।
अब यो
यो छ त अरे, म त्यसै भन्छु त, चक्लेट बोकेर हिँड्नुहुन्छ उहाँ चाहिँ प्रायः जसो, अनि त्यो भएर चक्लेट खुवाइरहनुहुन्थ्यो कि त्यो भएर तपाईँलाई विशेष ऊ रहेछ त नि। ए हो, चक्लेट हेर्नु त, चक्लेट आयो त, जहर हो त।
झरेको
ल चक्लेट आयो,
अब गुलियो मन गरेर गुलियो समाचार आओस्।
समाचार लाउनु पर्यो।
हजुर, उहाँहरू त एकखेप पनि लानु भएन जस्तो छ हौ।
ल यसरी सबैजना र यतातर्फ अब काम भइ नै रहेछ। आज के छ जनताको उपस्थिति अनुसार खानाको व्यवस्थापन कसरी भइरहेछ, के छ पुग्ने अवस्था नपुग्ने अवस्था
पुग्नु त नपुगेको रेकर्डै छैन,
अहिलेसम्म
जहिले पुगेकै छ, नजिकै छ, पुग्यो भने फेरि ल्याएर पकाइहालिन्छ, तर पुग्ने गरी ल्याएको छ।
छ?
अब सुँगुर 3 बोरा ल्याएको छ बोरामा,
3 बोरा सुँगुरको मासु।
सुँगुरमा 3 बोरा छ, कुखुरा 1 बोरा छ, अनि आलु र कोपी चाहिँ 1 बोरा ल्याएको छ, 8 बोरा चामल छ, अनि तपाईँको मुला गाजर दाल त उहाँ हेर्नुहुन्छ, भोट्दै हुनुहुन्छ।
30 30 केजी आलु, 30 केजी, 30 केजी।
त्यही अरू बेला तपाईँको 8 बानसम्म भात पाक्थ्यो, आज 9 बान पाक्ने कुरा छ,
त्यति मात्रै फरक हो
त्यति नै हो। हाम्रो अरू बेला तपाईँको 5 बानदेखि 8 बानसम्म पकाएको थियो होइन, आज तपाईँको 9 बान
थियो, पाक्दैछ।
8 बोरा चाहिँ अरू बेला हामीले 7 बोरासम्म खुवाएको थियो, आज 8 बोरा पुरै सर्ट हुन्छ नि एउटा अनुमान चाहिँ किन 1 बोरा चामल आज बढी जान्छ।
ल हवस्। ओ
अब तिन भान एकैचोटि पाक्छ, यो पाकिसकेपछि 9 भान पाकेपछि एक भान।
र यो चुम्पुले तलतिरपट्टि यसरी पाइप जोडिँदैछ, यतातर्फ पनि तयारी हुँदैछ, उतातर्फ अर्को टोली गइसकेको छ, जति जानु गइसक्नु भएको छ। र यतातर्फ चाहिँ पाइप धमाधम जोडिँदैछ र यहाँको पाइपको लगभग यति नै होला। यहाँ चाहिँ पाइप यति नै रहेछ होइन? अब यो आजलाई यति, तर यो पनि उठाइसक्ने सम्भावना पो देखियो त हो। तातो त हुन्छ।
तातै राम्रो हुँदैन, अलिक सेलेरै राम्रो हुन्छ, पछि चुटिने गर्ने सम्भावना हुन्छ।
र यतातर्फ पनि जोडिँदैछ पाइप धमाधम। र यी यतातर्फ पनि तान्ने तयारी हुँदैछ। र यतातर्फ
हुन्छ हुन्छ।
ल हाम्रो स्वकीय सचिव, मेयरको स्वकीय सचिव लगायतको टोली यतातर्फ लाग्यो। र यहाँ हाम्रो दिनेश दाजु हुनुहुन्छ, फेरि यता पनि पाइप रहेछ दाजु।
हजुर, यो चाहिँ आज चाहिँ हाम्रो चाहिँ जो कन्ट्याक्टमा जसले लिनु कन्ट्याक्ट पार्नु भएको थियो उहाँहरूले चाहिँ आज हामीलाई 190 पिस पठाइदिनु भएको छ।
कन्ट्याक्ट पार्नु भएको भनेको कस्तो?
यो टेन्डर खानेपानी बोर्डले टेन्डर हानेको 190 पिस पाइप आएको छ, 63 माला हुन्छ। यो चाहिँ यहाँ जोड्दैछौँ, अब जोडिसकिनु आँटो। यो चाहिँ धरानमा बनेको पाइप होइन, यो चाहिँ के अरे हाम्रो जो कन्ट्याक्टले पारेको थियो टेन्डरमा पारेको पाइप हो।
खानेपानीले कति खर्च भयो दाजु यसमा एक्चुअल यसो केही थाहा छ खानेपानी बोर्डको?
हजुर, कसको यो टेन्डर बोर्डको ठ्याक्कै थाहा छैन, यो चाहिँ आधिकारिक व्यक्तिलाई थाहा छ, मलाई ठ्याक्कै थाहा छैन।
हजुर, भनेपछि 190 वटा चाहिँ भयो।
त्यस कारणले गर्दा यो चाहिँ गङ्गा भट्टराईसँग थाहा छ। हजुर, 190 पिस 63 माला, यसको 63 माला हुन्छ, 190 पिस आइपुगेको छ आज बिहान 7 बजी।
ए यो चाहिँ अब खानेपानीले व्यवस्थापन गरेको, यो के अलिक अभाव भएर हो दाजु?
हजुर, बोर्डले हो, खानेपानी बोर्डको। हजुर, होइन, अभाव भएर पहिला पनि मेयरज्यूले चाहिँ हुँदै र गर्नेसम्म के अरे सबै कुरो चाहिँ अहिले 42 किलोमिटर चाहिँ दातैबाट होइन, खानेपानी बोर्डले पनि केही लाउनु भएको छ। त्यस कारणले गर्दाखेरि अब सबै कुरा अब दाताहरू केही आशा गरेर पनि नहुने, सबै कुरो अब दिने दाता यिनै हुन्। अहिले विभिन्न प्रोजेक्ट धरानमा चाहिँ के अरे सुम्निमा पारुहाङको चाहिँ त्यहाँ पनि चलिरहेको छ, विभिन्न ढुङ्गे चौतारी विभिन्नहरू प्रोजेक्टहरू चलेको कारणले गर्दाखेरि हामीलाई अलिक असहज भइरहेको छ, पानीको चाहिँ पाइप पुगिरहेको छैन। त्यस कारणले गर्दाखेरि मेयर साहबले यो पनि गर्नुभयो। र म के भन्न चाहन्छु भने जति चाहिँ जङ्गलमा पाइप काटे त्यति जनता उत्रिएर हामीलाई साथ दिइरहेको अवस्था छ।
हजुर, यस्तो छ अवस्था होइन?
हजुर, यस्तो छ। आज यहाँहरूले पाइप काटेरै होला आज सहयोग पनि धेरै आएको छ, मसँगै बोकिरहेको छु, धेरै आएको छ।
सहयोग पैसा यो चाहिँ के को लागि आएको?
हजुर, पैसा आज दाताले धेरै पैसा सधैँको भन्दा पाइप किन्नको लागि उहाँहरूले काटेर चाहिँ नष्ट गर्नुहुँदैन, तर हाम्रो आम श्रमदाता आम सहयोगी मनहरूले हामीलाई अझै किन्नुहोस्, कति काट्छ काटोस् भन्ने हिसाबले ल्याइदिनु भएको छ।
ओहो,
आज दररोज नै हामीलाई सहयोग गर्नुभएको छ। सहयोग गर्ने
ए कति काट्ने काटोस् तर हामी दिइरहन्छौँ
काटोस्, काट्दै गरोस्, हामी चाहिँ दिइरहन्छौँ, यो हामी सफल बनाएर छोड्छौँ भन्ने उहाँको निष्ठाको साथ हामीले सहयोग गर्नुभएको छ। सम्पूर्ण सहयोग गर्ने सहयोगी आचारलाई हामी सम्पूर्ण नगर प्रमुख र हाम्रो टिमको तर्फबाट यहाँहरूप्रति धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ।
भनेपछि पाइप चाहिँ दुई ठाउँ काटिएको भन्ने फेरि अर्को ठाउँ पनि भन्ने कुरा आयो त दाजु, खासमा के हो?
होइन, त्यहाँ चाहिँ एउटै पाइप मैले खासै तपाईँहरूले भिजुअलले पनि देखाइसक्नु भएको छ, तर एउटै पाइप अलिक अलिक फरक फरक डिस्टेन्समा काट्नु भएको रहेछ बुझ्दाखेरि हामीले हेर्दाखेरि हजुर फरक फरक काट्नु भएको रहेछ।
वरपर।
र उहाँहरूले काट्नु बित्तिकै हेर्नु न आज जनता कसरी हामीलाई साथ दिए, जनताले हामीलाई कसरी साथ दिइरहेका छन् र के अरे हामीलाई पाइप किन्ने सहयोग पनि आज करिब करिब 6 लाख जस्तो, झन्डै 6 लाख आज।
कति आयो करिब करिब दाजु? एकै दिनमा फ्याट्टै आयो।
हजुर, एकै दिनमा। हजुर, 6 लाख जस्तो, अझै त्योभन्दा मुनि छैन होला। भरे बेलुकाको चाहिँ नि मैले भरे बेलुका काउन्टिङ गरेपछि भरे म तपाईँहरूलाई नगर प्रमुखलाई मैले सुनाउने छु, के अरे बताउने छु। त्यति बेला तपाईँले नगर प्रमुखलाई सोद्धा पनि भइहाल्छ आज कति उठ्यो भनेर। यदि तपाईँहरू सम्पूर्ण सुन्न चाहनुहुन्छ भने भरे बेलुका म फेसबुकमा पनि लगाइदिन चाहन्छु यहाँहरूप्रति।
ए हुन्छ दाजु। अनि यो खानेपानी बोर्डको पाइप पनि आजै तानिसकिन्छ?
तानी सक्नु भनेको सक्नुपर्छ जसरी, यति भन्दा हुन्छ दाजु, यति जसरी पनि सक्नुपर्छ भनेको। 63 माला त हो यो, 63 माला हो।
सकिन्छ, आज सकिन्छ।
हो।
जोडी चाहिँ सकियो भने 63 माला बोक्नु हामीसँग पब्लिक श्रमदाता छन्, सकिन्छ शेखरजी, सकिन्छ।
जस्तो यहाँनिर पाइप जुन अहिले जोडिँदैछ, जोड्दाखेरि अलिक तातो हुन्छ कि भन्ने गुनासो, ए त्यो कुरा पनि गुनासो त होइन, कुरा पनि त्यस्तो आइरहेछ।
हजुर, होइन त्यो पनि होला। अब टेक्निकल कुरोमा मैले खासै यसो हो भन्न चाहिँ सक्दिनँ, तर केही पाइपहरू अब जोडिरहँदाखेरि नयाँ नयाँ चाहिँ बोकिँदैन, अब पुरानो जोडिँदै 15 आधा घन्टा भइसकेको पाइपहरू जस हुन्छ।
जस
तर अब खास इन्जिनियरिङ भाषाले भन्ने हो, सबै कुरो उहाँहरूलाई नै थाहा हुन्छ। उहाँहरूले अब के कसो पर्छ उहाँहरूलाई नै यसको चाहिँ जिम्मा। म यसप्रति चाहिँ अब स्पष्ट यस्तै हुन्छ यसै हो भन्न सकिनँ।
हवस् दिनेश दाजु, हवस् हवस्।
हस्, धन्यवाद, धन्यवाद शेखरजी।
उहाँ हुनुहुन्थ्यो दिनेश राई, यस अभियानमा सक्रिय रूपमा जोडिराख्नु भएको दाजु। र यसरी यो खानेपानी व्यवस्थापन बोर्डको पाइप चाहिँ यसरी धममा धम भिरैभिर यसरी थालियो तान्नलाई देख्न सकिन्छ। यहाँ अर्को लट यतातर्फ लाग्यो, मेयर साम्पाङको टिम चाहिँ उतातर्फ र यतातर्फ चाहिँ खानेपानी बोर्डको पाइप तान्न चाहिँ यतातर्फ अरू फेरि जनताहरू यसरी पाइप लाँदै हुनुहुन्छ र यतातर्फ चाहिँ यसरी पाइप जोड्ने काम भइरहेछ। यस्तो छ अहिले अवस्था। नमस्कार दाजु।
नमस्ते।
लु आज त जनता त होइन दाजु, के खाँदै हुनुहुन्छ दाजु?
अब Biscuit
biscuit.
श्रमदाताले दिएको
किन निकै भोक लाग्यो दाजु?
भोक लागेको थियो। म त्यहाँ
चियासा भएन क्या र?
खाजा त्यहाँ यतातिर बोल्नु थालेँ, चिया खाजा सकिएछ।
हो, जस आज जनताको उपस्थिति त के साह्रो हौ दाजु आज त होइन?
यस्तो भयो क्या, यो अघि पनि त्यहाँ अर्को ठाउँ अर्को पनि बोली सोधेको थियो यो पाइप काटेको विषयमा। त्यो माया रहेछ क्या, म जति पाइप काट्यो त्यति माया मान्छेलाई चाहिँ माया पलायो क्या।
हो,
जनताहरू त्यो हृदयदेखि आउने रहेछ क्या मान्छेको
त्यो एउटा सिम्प्याथी पनि गयो है,
सेम्पेथी हो। अनि अहिले मान्छेले के भन्छ, ए यस्तै पाइप बोक्ने मात्रै होइन, सेम्पेथी धरानमा त धेरैको रहेछ क्या।
आर्थिकदेखि लिएर सबै सहयोग गरिराखेकै छन्।
आर्थिक त आएको आएकै छ। आज झन् हेर्नु न 5000 6000 गरिब दुःखीले पनि दियो आज क्या, सेम्पेथी हो क्या।
दियो दियो,
तर त्यो सेम्पेथी भोट भनेको फेरि खतरा भोट हो नि त्यो।
भोट पनि त्यस्तै आयो होइन?
त्यो नो चेन्ज हुने क्या, भित्रदेखि दिएको
हो
सेम्पेथी भोट यो राम्रो भोट हो, राम्रो हो, मनदेखि आउने भोट। भोट चाहिँ अब चुनावको कुरा नगरेको होइन, तर
हो,
यो चाहिँ एकदमै क्या अब के भन्नु मर्मको।
84मा नि यस्तै सिम्प्याथी भोट आउँछ भन्ने कुरो गरिरहेको छ नि त, के छ तपाईँलाई के लाग्छ दाजु?
अब त्यति ठुलो राजनीतिक कुरा त मलाई त्यति आउँदैन, तर यही हो जनता त हो दिने भोट होइन, जनता हाल्ने हो। यही तरिका हो भने त सोधै छँदैछ नि, यही तरिका हो भने। अब अरू चाहिँ के छ भने अब धेरै चाहिँ अब सदस्यहरू छ, सदस्य बाहेक चाहिँ अरू सबैले भोट हाल्छ क्या,
त्यो लाग्छ लाग्छ।
त्यस्तो लाग्छ।
हवस् दाजु, हुन्छ, धन्यवाद। जस यसरी यतातर्फ जोडिँदैछ पाइप, यो खानेपानी व्यवस्थापन बोर्डले चाहिँ व्यवस्थापन गरेको रहेछ।
ओके।
यहाँ हाम्रो समीरजी हुनुहुन्छ आज। ए समीर सर नमस्कार।
हजुर नमस्ते, नमस्कार।
लु आज जनताको उपस्थिति दरै देखियो आज पनि होइन?
दरो हुन्छ नि त यो त नि। यिनीहरूले जति बललाई भुइँमा हान्यो त्यति उफ्रे जस्तै हो क्या जनतालाई त, जब उफारे जस्तै हो।
ए बल उफारे जस्तो।
आयो हाम्रो यो अभियानलाई चाहिँ कस्तो भन्दाखेरि टोटल रूपमा कस्तो यिनीहरूले भाष्य सिर्जना गर्नु खोजेको भने यो असुरक्षित, यो असफल प्रोजेक्ट हो, यो चाहिँ नि यो बेकार बनाइदिनु खोज्या हो क्या उनीहरूले, त्यो सोच्या होला। तर त्यसरी त जनताले त छोडेन कुनै पनि हालत, किनभने जनताले अपनत्व गरेको विकासमा नि कसैले जति नै टाँगा अडाए पनि त्यो असफल बनाउन सक्दैन क्या, त्यो चाहिँ सत्य कुरा।
हो एकदम।
त्यस कारणले गर्दाखेरि लाग्छ होला उनीहरूलाई यो हर्क साम्पाङले गर्दा थोरै हर्क साम्पाङले यहाँनिर तपाईँको चाहिँ नि उसको घरको लागि गरे हो र होइन नि त। यो त समग्र धरानी जनताको लागि, नेपाल अधिराज्यभरिका तपाईँको चाहिँ आम नागरिकको लागि एउटा चाहिँ नि चेतनाको अभियान हो नि त। यसरी गर्न सकिन्छ। हामीले सानो एउटा प्रयास गऱ्यौँ, सानो एउटा सहयोग गऱ्यौँ भने त कमसेकम एउटा सहरले नै तपाईँको चाहिँ नि सङ्कट बेहोरिरहेको चिजलाई आज हामीले चाहिँ नि सामना गर्न सकिँदो रहेछ। धरान जस्तो एउटा चाहिँ नि नेपालको पूर्वकै सबैभन्दा चाहिँ नि पुरानो होइन नगरीले आज विगत 30-30 वर्षदेखि पानीको हाहाकारमा बाँचिरहँदाखेरि राज्यले, केन्द्रले, प्रदेशले सहयोग नगरे तापनि जनता जुटेर गर्न चाह्यो भने गर्न सकिँदो रहेछ भनेर एक प्रकारको त्यो मेसेज गइरहेछ नि त। तर यहाँ भयो के भन्दाखेरि चाहिँ होइन हामीले केही नै गरेका छैन, त्यस्तै हो उस्तै हो भन्ने जस्तो लाग्यो होला क्या उनीहरूलाई। त्यो उनीहरूले चाहिँ नि त्यो यो के अरे यत्रो लामो पाइपलाइन हो, यो पाइपलाइन असुरक्षित छ, यसलाई असफल बनाउनु पर्छ भन्ने खालको असफल भाष्य सिर्जना गराउनुपर्छ भनेर उनीहरूले त्यो गराएको नियोजित तरिकाले गएर चाहिँ आराले रेटी रेटी काट्छ होइन। तर अब त्यो धेरै टिक्दैन, त्यस्तो एक दिन न एक दिन पत्ता लाग्छ होइन। पत्ता लागेको दिन फेरि कुन हालतमा जान्छ त्यो बुझ्नुपर्ने आवश्यक हो।
जस अब पानी पनि अहिले यो जुन कोकाको आएपछि पानी पनि आइरहेछ होइन, पानी अहिले त्यति असहज छैन।
त्यो त सबैलाई थाहा छ नि त, अनि कति सहज छ अनि। अस्ति त्यो पाइप काटेको खेरमा चाहिँ तपाईँको 17 र 11मा होइन अलिकति डिस्टर्ब भएको थियो, त्यो तपाईँ हामीले पनि महसुस गरेको।
हो हो
अब पाइपै काटिदिइहाल्यो त यत्रो अब लगभग 25-30 लाख रुपियाँ लिटर तपाईँको दिनमा आउने ठाउँमा होइन, सोच्दा पनि त अचम्म लाग्छ नि त। त्यस्तो चिजहरू छ क्या। त्यही भएर चाहिँ मैले के भन्छु भने सकेसम्म भए सक होइन सबैजनाले चाहिँ एउटा चाहिँ नि यो हाम्रो विकास हो भनेर सम्झेर होइन सबैजनाले अपनत्व साथ यसलाई ग्रहण गर्नुपर्छ। विकासमा चाहिँ टाङ नअडाउँ पानी जस्तो चिजलाई तपाईँको। अनि अर्को कुरो यो धार्मिक हिसाबले पनि र एउटा चाहिँ नि आस्थाको हिसाबले पनि एउटा यो पवित्र पानीमाथि यस्तो खालको राजनीति नगर्दा राम्रो हुन्छ। त्यसले पिरोल्छ पिरोल्छ हेर्नुहोस्, किनभने ती तिर्खाएका भोकाएका मानिसहरूको पसिनाले आज तपाईँलाई लाग्छ होला यहाँ हामीले पसिना मात्रै बगाएको छैनौँ, यहाँ हामीले खुन बगाएका छौँ।
एक दिन
हेर्नुहोस् हामी कति धेरैजना मान्छेहरूले चोटपटक लागेको छ, खुन बगाएका छन्, हस्पिटलमा पुगेका छौँ है। त यसले के कुराहरू देखाउँछ भन्दाखेरि चाहिँ यो चाहिँ एउटा पसिना मात्रै होइन, यो रगतसहित हामीले रगत पनि बगाएका छौँ यो पानीको लागि। आज कतिजनाले विदेशको मरुभूमिमा आज पसिना बगाएर यो पाइप किनिदिएका छन्। अनि हामीले तपाईँको चाहिँ यसलाई साधारण सम्झिनु भएन नि त। त्यही भएर यो प्रोजेक्टलाई जसरी यिनीहरूले चाहिँ नि विफल तुल्याउने यो पहिलादेखिको प्रयास हो, अहिले मात्रै होइन, पहिला पनि उनीहरूले त्यही गरिरहेको थियो। तर अब भने चाहिँ यो प्रोजेक्ट जसरी पनि सफल भयो। अब यो एउटै मात्रै उपाय थियो क्या, त्यो चाहिँ के थियो भन्दाखेरि पहिला त अब पानी आउँदै आउँदैन, झर्दै झर्दैन भनेर नाना भाती गीत गाइदियो होइन।
हो
गीत गाइसकेपछि के भयो त भन्दाखेरि अन्तर्गत गएर यो पानी सफल भयो। प्रोजेक्ट सफल भइसकेपछि के भयो भन्दाखेरि अब यो असुरक्षित छन्, यो असफल यो मानेमा छ कि यो लामो लाइन छ, यसलाई चाहिँ नि मान्छेहरूले बदमासहरूले काटिदिन्छ, टुक्राउँछ र यो पानीले चाहिँ यसले चाहिँ भनेको बेलामा आवश्यकता परिपूर्ति गर्दैन भन्ने जुन प्रकारको उनीहरूको त्यो एउटा सोच हो नि, त्यो त बिल्कुल फेल खान्छ। अब हेर्नुहोस्
हो। जस्तो अहिले यो पानी चैतमा ठाउँ ठाउँ चाहिँ अलिक अभाव अभाव जस्तो कतिले पहिले महसुस पनि गरेका होलान् होइन। अब यसको लागि जस्तो
ठुलो ठुलो मात्रामा यति भन्न चाहन्छु म तपाईँको मिडिया मार्फत पनि, तपाईँहरूलाई त्यस्तो पानी जरुरत परेछ भने सिधै मलाई पनि सम्पर्क गर्दा हुन्छ, अफिसमा गर्दा नि हुन्छ।
अफिसमा पनि गर्दा भयो होइन।
तपाईँले त्यहाँ अफिसबाट त्यस्तो रेस्पोन्स केही भएन रहेछ भने हामीलाई फोन गर्दा हामीलाई सोच्दा नि हुन्छ।
हो
तपाईँहरूलाई पानी खुवाउने जिम्मेवारी लिएका छौँ हामीले, हेर्नुहोस्। तर हजुरहरूले एउटा कुरो के भन्दाखेरि चाहिँ बुझ्नु पऱ्यो भने अब पहिलाको मतलब बर्खामा जस्तो चाहिँ प्रशस्त होइन होटलमा पुरा भरि भरौ त्यस्तो चाहिँ हुँदैन। हेर्नुहोस् तपाईँलाई एउटा घर परिवारलाई चाहिने पानीको मात्रा पुरा छ। अब यो दोस्रो प्रोजेक्ट सुरु सकेपछि त धेरै सहज भइहाल्छ। अनि अब अन्य ठाउँ पनि अब केही भए मेयर साहबले सोच बनाइँदै हुन्छ, अब एकैचोटि भन्नुहुन्न, अब काम भएपछि मात्रै भन्ने बानी भएकोले गर्दाखेरि उहाँले अरू पनि सोच्नु भएको छ कि
हो। जस्तो यहाँ मैले जोड्न खोजेको के भने जस्तो अहिले चैत फागुन चैतमै यो तल ओइल खनेर जुन पानी चाहिँ वितरण गर्ने भन्ने थियो, त्यो तपाईँले त्यसबारेमा केही बुझ्नु भएको छ? तपाईँ अब स्वतन्त्र नागरिकको भएको हिसाबले यो ओइल खनिएको छ नि कुम्बियाल परतिर अरूतिर, यसको जस्तो पाइप
कहाँको ए होइन, त्यसको अब त्यो त यस्तो नि त, सरकारी काम हो त्यो होइन, प्रदेशको सरकारको काम हो। त्यसमा अब तपाईँ हामीलाई थाहै छ नि उहाँहरूको कस्तो तरिकाले काम गर्छ त्यो हामीलाई थाहा छ नि त होइन। आवश्यकलाई देखाएर भोट बटुल्ने नीति खालका होइन, अनि हामीले गरिदिन्छौँ है भन्दै त्यो तपाईँको चाहिँ नि सेक्ने खालको प्रकारको हुन्छ क्या कामै उनीहरूको त क्या।
आवश्यक परेको बेलामा जनतालाई चाहेको बेलामा चाहिँ नहुने, अनि त्यो पछि यस्तो उस्तो यहाँ त्यहाँ भन्छ नि त होइन। मैले यहाँ धेरैले सुने यो माथि यो छेडेर चाहिँ पानी ल्याउने भन्छ नि, त्यो तमरको करिडोरको पानी होइन।
तमरबाट
ल ठिक छ ल्याउने, तर कति हामीले 15 वर्षमा 20 वर्षमा ल घटीको पनि 15-20 वर्ष त लाग्छ नेपालको हिसाबले, हो कि भन्नुहोस् त। र एउटा कुनै पनि सरकारले यसलाई बजेट दिँदा एकैचोटि दिने कुरा पनि आएन होइन। र यसलाई तपाईँको चाहिँ नि बहुवर्षीय आयोजनामा राख्दाखेरि कमसेकम पनि 15-20 वर्ष लाग्छ। अनि 15-20 वर्ष चाहिँ धराने जनताले के गरेर बस्ने? पहिलाको भन्नु खोजेको बाटै बाटो त्यो कोसीको पानी ल्याउँदाखेरि तपाईँको 22-24 महिनामा, त्यो त 22-24 महिना पनि लाग्दैन नि त, रुख पनि काट्नु पर्दैन अहिले त, किनभने त्यो रोडै रोडको साइडबाट ल्याउने भन्ने सर्वे भएको छ नि त, वनसँग पनि लफडा हुँदैन।
अलिक छिटो हुन्छ भने
तर के एउटा चाहिँ नि बुझ्नु पऱ्यो भने हो यस्तै कुरा गर्ने, अनि त्यो प्रोजेक्ट देखायो पैसा कमाइ खाने, त्यो तपाईँको हामीले मेलम्चीको पानी देख्यो नि कतिजना कर्मचारीहरू त्यहाँ गयो त, तर अन्तिममा जाने त त्यो कर्मचारी त खाना त सबै त्यहाँ छ सबैहरू, तर यसो देखायो कर्मचारीलाई देखायो ए 2 करोड तपाईँको चाहिँ नि भ्रष्टाचार गरेको छ भने तपाईँको चाहिँ नि 1 करोड होइन तपाईँको 40-50 लाख रुपियाँ जरिमाना गरेर के हुन्छ र उसलाई? उसले तपाईँको त्यो जागिर गर्दा पनि उसको पेन्सन आउँदैन, पछि त्यत्रो आउँदैन, उसले अलरेडी कमाइसकेकै हुन्छ, उसलाई आनन्द भइहाल्छ। अब मैले यहाँ हिसाब गरेको, यहाँ धरानमा हेरेको, यहाँ कस्तो कस्तो भने अब यहाँ भन्नै नहुने हो, कुनै कुनै हाम्रो सरकारी कार्यालयहरूमा सरकारी चिजहरूमा केही सामान किन्दो रहेछ, दाम सुनेको म कति भनेको तपाईँको 15 करोड 20 करोड एउटा मिसिनको दाम, 15-20 करोड मेसिनको दाम तपाईँको किन्दाखेरि उसले तपाईँको चाहिँ नि 5 लाख रुपियाँ 3 करोड 4 करोड खायो भने जागिरै छोडेर चलिदिँदो रहेछ। म त छक्क परेको।
पहिले यो खानेपानी बोर्डमा पनि हल्का त्यस्तो थियो भन्ने सुनिन्छ, जस्तो कुनै सामान किन्न पठा त्यहाँ कमिसन खाने भन्ने पनि सुनिन्थ्यो।
अनि हो अनि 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 हो त्यस्तो सुन्दा पनि सुन्दैन त्यस्तो कुरा त अहिले त भयो त दिन त भोलि फायर भइहाल्छ नि, कहाँ त्यो।
अब त्यो अहिले चाहिँ छ छैन त्यो?
पहिला नम्बर वानमा मूलको पानी सफा भयो भने तपाईँको उँधोको पानी सफा हुँदै जान्छ क्या। हाम्रो चाहिँ कस्तो भयो भने परिस्थिति चाहिँ मूलकै पानी सफा छैन अनि तल सफा गरेर मात्रै कहाँ हुन्छ त, आएकै गर्छ नि धमिलो पानी। भन्नु खोजेको नेतृत्व वर्ग नै तपाईँको माथि टप हेड अफ तपाईँको कमान्डिङमा बस्ने मान्छे नै भ्रष्ट चाहिँ माथि चढेपछि त हुन्छ त, हुँदैन नि त। अब यहाँ धरानकोलाई हेर्छु म अहिले, अब धरानको सर्वोच्च पदमा अहिले धरानका मेयर हर्क साम्पाङ, उहाँले न एक पैसा घुस खान्छ न खान दिन्छ होइन। अब उहाँले नखाएपछि त उहाँको मुनिको सबैले खान मिल्दै मिलेन नि होइन, थाहा पाउने बित्तिकै त खित्रिके पारिहाल्छ। अनि त्यो भएपछि के हुन्छ भन्दाखेरि त्यो भ्रष्टाचारहरूको नियन्त्रण गर्ने यताउति भन्छ, हामीले सुन्छौँ, त्यो त्यसरी हुँदैन। त्यसको माथिको तपाईँको कमान्डिङको हेड अफ कमान्डिङको चाहिँ तपाईँको होइन को छ त नायक के भन्ने कुरा हो क्या। जस्तो अहिले हामीले काङ्ग्रेस एमाले माओवादीहरूमा किन भ्रष्टाचार कम्ती हुन सकेन, रोक्न सकेन भन्दा अब टाउकीहरू नै त्यहाँ तपाईँको चाहिँ नि त्यस्तो मुसिया छ होइन। अब उनीहरूको योजना के छ भने भ्रष्टाचार गरेर कार्यकर्ता पाल्ने। अहिले त्यो टावरहरू देख्छौँ नि हामीले होइन, मैले थुप्रैवटा ठाउँमा गएर हेरेँ डाँडामा टावर। अनि बुद्धि कस्तो छ भने चोर बुद्धि छ। हेर्नुहोस् फेरि चोर बुद्धि भनेको कस्तो भने चोरले के भन्छ थाहा छ, मैले गर्दा यो पुलिसले रोजगार पाएको अरे क्या, किनभने मैले चोर्दै चोरा, हामी चोरेन भने पुलिसले जागिर पाउँदैन। मैले गर्दा त्यो ग्रिल उद्योगहरूले काम पायो भन्छ अरे, किन भन्दा त्यो ढोकै बनाउँदैन होइन। मैले गर्दा चाबी दोकान खोल्यो, चाबी नै बनाउँदैन, चोरी पैठारी हुनै छोड्यो भने चाबी कसले लाउने भन्ने होइन। त एवं रीतिले त्यो हिसाबले सोच्ने हो भने त वास्तवमा त हुन त हो जस्तो लाग्छ, चोरले नै रोजगार दिएको जस्तो। अनि त्यस्तै कुरा गरेर त्यो टावर खोलेर के भयो भन्दाखेरि त्यो टावरमा पैसा लगाएर इँटा फ्याक्ट्रीले दोकान पायो, रोजगार पायो, लेबरले काम पायो होइन, अनि तपाईँको मिस्त्रीले काम पायो, ठेकदारले काम पायो भनेर पो त्यहाँ दिइराखेको हुन्छ क्या। अब भने खोजेको त्यहाँबाट चाहिँ के प्रतिफल पायो भन्ने चाहिँ कुरो होइन। डाँडामा बनाएको छ, डाँडा आफैले डाँडाबाट संसार देखिन्छ आफै देख्ने ठाउँमा, किन त्यो टावर बनाइरहनु पर्छ होइन, आफै टावरै टावर छ। त्यस कारणले गर्दाखेरि त्यो टावर बनाउने ठाउँमा त बरु तपाईँको सञ्चारको माध्यमहरू, नेटवर्कहरू, जनतालाई सूचनासँग सजिलो पहुँच हुने कामहरू गरेको भइहाल्थ्यो नि। उल्टो काम गर्यो, जनतालाई उल्लु बनाइदिएको छ। अनि उल्लु जनताको हामीहरू फेरि उल्लु नै भनौँ न, अब जनता पनि बनाइरहेको छ नि, त्यस्तो तरिकाले छ। हजुर
एउटा तपाईँको एउटा मेयर असल बनिदियो भने, एउटा वडाध्यक्ष असल बनिदियो भने, उसको योजना चाहिँ एकदमै राम्रो भइदियो भने तपाईँको जस्तै धरानमा हर्क साम्पाङले गरिराख्नु भएको छ हप्ताको एक दिन चाहिँ श्रमदान, र मान्छेहरू स्वस्फूर्त आफ्नो आफ्नो मनले चाहेर आइरहेका छन् चाहिँ यो चाहिँ आफ्नै गाउँको लागि ठाउँको लागि भनेर जसरी आफ्नो विकास गर्नुपर्छ भनेर आइरहेका छन्। तपाईँको अहिले पनि मैले हेरिरहेको छु 200-300 मान्छेभन्दा क्रस नै होला, 200-300 भन्दा क्रसै छन्।
कहाँ यहाँ हजारभन्दा बेसी छ फेरि,
तर यसरी नै हर्क साम्पाङले जसरी नै अरू पनि देशभरिका मेयरहरूले गर्ने भने के देशको विकास यसरी अगाडि बढ्छ सम्भावना छ यो तरिकाले?
योभन्दा अर्को विकल्पै छैन नेपालमा। पहिला कुरो एक नम्बरमा
त्यसो भए हर्क साम्पाङले गर्न सक्ने काम अरू मेयरहरूले किन गर्न सकेका छैनन्?
हो यो चाहिँ के हो त भन्दाखेरि चाहिँ तपाईँ अब यो किन सक्दैन भन्ने कुरा एकदम राम्रो प्रश्न हो।
तपाईँ के भन्न चाहनुहुन्छ यस विषयमा?
त्यो चाहिँ आम जनताले पनि बुझ्न आवश्यक छ। नेपालमा त 753वटा पालिका छन्, 753वटा प्रमुखहरू छन्, तर धरानमा मात्रै यो किन हुन्छ भन्ने कुरामा म तपाईँहरूलाई अलिकति प्रश्न पार्न चाहन्छु। पहिला नम्बरमा त ती जति पनि निर्वाचित भएका मानिसहरू होइन, पार्टीगत रूपमा उनीहरू पार्टीकोबाट निर्वाचित भएका हुन्छ, जनताले पार्टीको प्रतिनिधि छानेको हुन्छ। पार्टीको नीतिमै हुँदैन कि यसरी काम गर्ने होइन, जे काम गर ठेक्का लगा, ठेक्का लगाएर ठेक्का बनाएर तपाईँको चाहिँ आफ्नो कार्यकर्ता पाल्ने एउटा प्रवृत्ति हुन्छ। एउटा नम्बर वानमा त्यो भयो। नीति भएपछि पहिला नम्बर वानमा नेतृत्व भनेको चाहिँ लिड बाई इक्जाम्पल भन्छ, फ्रन्ट लाइनमा अगाडि गएर गरिनुपर्छ नेता भनेको चाहिँ त्यस्तो हो। तर यहाँ के भयो भन्दाखेरि जति पनि नेताहरू भन्ने चाहिँ सबै बोस टाइपको भयो क्या। बोस भनेको चाहिँ अराउ खटाउ गर्ने मात्रै क्या, ऊ आफू चाहिँ नगर्ने। अनि अहिलेको जमानामा तपाईँ हामी सोच्नु त, आफूले हुर्काएर बढाएर ठुलो बनाएको छोराछोरीले त आफूले भनेको मान्दैन, बाउले चाहिँ नि काम गरेन भने बाउ चाहिँ काम नगर्ने, हामी चाहिँ के गर्ने भनेर चाहिँ टाङ अडाउँछ छोराछोरीले भनेपछि। अब अरूले गरिदिन्छ त गर्दैन नि त। त्यस कारणले गर्दाखेरि नेतृत्व गर्ने मान्छे जहिले पनि अगाडिबाट नेतृत्व गर्नुपर्छ। त्यो नेतृत्वको जिम्मेवारी मेयर हर्क साम्पाङज्यूले लिनुभएको छ। उहाँ जस्तो मान्छेले नालीमा पसेर फोहोर मैला उठाएर फोहोर गर्नु हुँदैन भनेर उठाउँदाखेरि हामी उहाँ नगरवासीहरू हामी को हौँ त? त्यसरी पनि साइकोलोजीले काम गर्यो। अर्को कुरो के भन्न चाहन्छु भने अब उनीहरूले अरू ठाउँमा किन गर्दैन होइन, किन गर्दैन भन्दाखेरि उनीहरूलाई त्यहाँबाट फाइदै छैन। एउटा पालिकाको एउटा मेयर जित्नका लागि मान्छेले कति करोड खर्च गर्छ तपाईँ हामीलाई थाहा छ नि त, करोडौँ खर्च गर्नुपर्ने हुन्छ। तर त्यो बाध्यकारी गराउने पनि फेरि पार्टी मात्र होइन, फेरि त्यो त जनता नै हो। फेरि जनता पनि त्यस्तै छौँ नि त, मासु भात नखाई भोट नदिने है सक्छ।
तर चाहने भने एउटा मेयरले गर्न चाहिँ सकिँदो रहेछ होइन त?
तर
200-300 जना मान्छे चाहिँ शनिबारको दिन बिहानै यहाँ धरानको यो खोलामा, सर्दो खोलामा आइपुग्नु भनेको यो सामान्य होइन।
तपाईँको अब यस्तो छ, जनताले चाह्यो भने तपाईँको जे पनि गर्न सक्छ, तर जनता अगाडि लिड गर्ने मान्छे असल हुनुपर्छ र ऊ स्वयं हुनुपर्छ, फेरि स्वयं अगाडि बढेर आउनु पऱ्यो क्या।
गर्न चाहने भने चाहिँ त लिड गर्ने व्यक्ति चाहिँ असल सही हुनु पर्यो, सही हुनुपर्छ।
अनि त्यहाँबाट तपाईँको चाहिँ नि त्यस्तो कामहरू हुन्छ, नहुने कुरै छैन। तर यहाँ धरानकै सन्दर्भलाई हेर्ने भने होइन,
तपाईँको जसरी यति धेरै 200-300 जना मान्छे चाहिँ धरानमा श्रमदान गर्नको लागि यसरी काम गरेको यो भिडियो जुन देख्छन् अरू मेयरहरूले, उनीहरूलाई यसरी यो भिडियो देख्दाखेरि श्रमदानमा यति 200, 300, 400 जना मान्छे उपस्थित छन् भनेर यो भिडियो देख्दाखेरि उनीहरूलाई लाज हुँदैन होला?
त्यो त अब लाज लाग्नुपर्ने हो होइन,
म पनि यतिको काम गराउन सक्छु, म पनि यसरी गराउन सक्छु, म केही पार्कहरू बनाउन सक्छु श्रमदानमा, म पनि केही गर्न सक्छु भन्ने उनीहरूको मनमा पनि हुन्छ हुँदैन होला? तपाईँलाई के लाग्छ?
त्यो हुँदैन, त्यस्तो कामहरू गर्न दिँदैन पनि पार्टीमा। त्यो राम्रो काम गर्न थाल्यो भने पपुलर भएर जान्छ, पपुलर भयो भने भोलि गएर अरूले टिकटै पाउँदैन, अनि उसकै साथीभित्र टाङ अडाउन थालिहाल्छ।
पार्टीले दिँदैन।
अनि टाङ अडाउन थालिसकेपछि त्यहाँबाट के हुन्छ भनेदेखि चाहिँ अरू पनि लाइनमा बसिरहेको हुन्छ, जुङ्गा फुलाएर बसेको हुन्छ। 40-42 वर्षदेखि कतिखेर पाउँछु मेरो पालो आउँछ र म नि खाउँला भनेर बसेको हुन्छ। अनि त्यो चाहिँ तपाईँको भन्छ नि त, गोहीले चाहिँ यसो मुख पारेर बसे जस्तो बसिरहेको हुन्छ, अनि कहाँबाट त्यो त सक्दै सक्दैन नि त। त्यस्तो हो।
हस्, हजुरको शुभ नाम?
मेरो नाम चाहिँ समीर तामाङ हो, म स्वतन्त्र नागरिक समाजको अध्यक्ष हो धरान।
ल हवस्, यसरी फेरि दोस्रो लटमा हाम्रो पाइप तान्न थालिहाल्नुभयो।
एकछिन है
ए मामा नमस्कार।
ल ल ल, नमस्कार भन्छ, धेरै दिन पछाडि भेट भयो है।
लु है, होइन भेट त भइरहेछ, खिचिराखेको छु।
ए हजुर हजुर,
जे होस् आज दुई लट पो पर्यो त मामा, फेरि के हो दुईचोटि
हो हो हो, सकि नसकी नसके पनि सक्ने के कुरो त त्यो पो त।
हो हो। ल यसरी लाउरे मामाहरू धमाधम यसरी फेरि अर्कोचोटि पनि पर पनि तान्नुभयो, यहाँ पनि पर पनि भिडियोमा देखिसक्नुभयो होला, उहाँहरू तानिराख्नु भएको थियो। र यता हाम्रो रोजन राई सर पनि आज देखिनुभयो, आज तर दोस्रो हो योचोटि, दोस्रो होइन
म सधैँ आउँछु नि, तर मनले पनि शारीरिक रूपले चाहिँ आज खतरा तानी डबल पुऱ्याइसक्यौँ हामीले।
आज।
अब यो डबल
अँ आज छिटो भयो, मान्छे धेरै भएर होइन,
त्यसमा मान्छे पुगेको छैन, यहाँ अझै मान्छे पुगेको छैन।
गाह्रो छ।
पुग्यो।
ल यसरी स्पिड बढो फेरि। ल है मामा, ल ल ल ल ल, अह ल यसरी यो चाहिँ खानेपानी व्यवस्थापन बोर्डले व्यवस्था गरेको पानी पाइप र यो यसरी तान्न थालिसकिएको अवस्था छ र यतातर्फ जनताहरू फर्केर आउँदै हुनुहुन्छ।
लानको लागि चाहिँ सबैजनालाई आह्वान गर्न चाहन्छु।
छिनभरमा यो त काचाकुचुक हुने भयो एकैछिन।
यो टिममा चाहिँ पुगेन मान्छे, कि पुग्यो? यसमा पुगेको छ? तपाईँको पुगेको छैन? लु तपाईँहरू मुभ गराउनु। त्यो यता पछाडि पाल्दै गर्नु होला।